2083 वैशाख 19 गते शनिबार क्लब गोल्फ भ्यालीले आफ्नो सफल एक वर्षे यात्राको अवसरमा आयोजना गरेको फर्स्ट बर्थडे क्लब गोल्फ प्रतियोगिता भव्य, अनुशासित र उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको थियो। प्रतियोगितामा क्लब सदस्य, महिला खेलाडी, अतिथि तथा जुनियर खेलाडीहरू गरी करिब 40 जनाको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमको प्रमुख आतिथ्यता श्री घनश्याम थापाले गर्नुभएको थियो। साथै विशेष अतिथिका रूपमा वडा अध्यक्ष हरिभक्त पुडासैनी तथा वडा सदस्य मुक्तिनाथ दाहाल उपस्थिति रहनुभएको थियो। उनीहरूले क्लबले खेलकुद, विशेष गरी गल्फको विकासमा पुर्याएको योगदानको प्रशंसा गर्दै आगामी दिनमा अझ प्रगतिको शुभकामना व्यक्त गर्नुभयो। क्लब गोल्फ भ्यालीले आफ्नो पहिलो वार्षिक उत्सवको अवसरमा युवा खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले अश्विनी श्रेष्ठ र विप्रान थापालाई एक वर्षको निशुल्क सदस्यता प्रदान गरेको छ। क्लबको दीर्घकालीन उद्देश्य जुनियर गल्फरहरूलाई व्यवस्थित प्रशिक्षण मार्फत राष्ट्रिय स्तरसम्म पुर्याउने रहेको बताइएको छ। प्रतियोगितामा विभिन्न श्रेणीहरूमा प्रतिस्पर्धात्मक प्रदर्शन देखिएको थियो र उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। त्यसै अन्तर्गत विशेष पुरस्कारतर्फ closest to the pin Mister Shishir Khadka, longest drive Captain Sushant Pathak, most birdies Mister Biraj Saya Prajapati, त्यसैगरी अतिथि समूहतर्फ guest winner Abhijit Basnet, guest runner up Aljar Sima, guest second runner up Tenjen Lama हुनुहुन्थ्यो। त्यसैगरी महिला समूहतर्फ ladies winner Basma Khanal Khadka, ladies runner up Nima Dolma Sherpa, ladies second runner up Mannu Karki र लेडिज ग्रस विनरतर्फ एसबी श्रेष्ठ रहनुभएको थियो। त्यसैगरी जुनियर समूहतर्फ junior winner Vipran Thapa, junior runner up Suhanbi Bastakoti, junior second runner अपतर्फ यारोन शेर्पा हुनुहुन्थ्यो। मुख्य समूहतर्फ tournament winner Angel Kayastha, second place Urban Shrestha, third place Prachanda Khadka र ग्रस विनर सञ्जय सिंह ठकुरी रहनुभएको थियो। कार्यक्रमले क्लब गोल्फ भ्यालीको एक वर्ष यात्रालाई मात्र नभई नेपालमा गोल्फ खेलको विकास, युवा प्रतिभाको पहिचान तथा प्रोत्साहनमा महत्त्वपूर्ण योगदान पुर्याएको स्पष्ट देखिएको छ। आयोजकले आगामी वर्षहरूमा अझ ठूलो स्तरमा प्रतियोगिता सञ्चालन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।